फेरि अर्को जेन्ट्स सक्स बुन्नु गइरहेको छु। योभन्दा अगाडि पनि यो खरानी कलरकै बुनेको थिएँ। यो चाहिँ अब दुईजनाको अर्डर छ कि एउटै कलरमा एउटै अफिसमा काम गर्नेको, त्यही भएर मैले एउटै कलरमा, तर ठुलो साइज र सानो साइज बुन्नुपर्ने छ। योभन्दा अगाडिको उसमा चाहिँ मैले सानो साइज बुनेको थिएँ हैन। बोदरमा 11 नम्बरे काँटी लगाएर अनि बोदरमाथि 10 नम्बरे काँटी लगाएको थिएँ। अब यसमा चाहिँ म पुरै 10 नम्बरे काँटी लगाउँछु अनि त्यसपछि बोदरमाथि 6 घर बढाएर म बुन्छु। अब यहाँ म हजुरहरूलाई थोरै म देखाउँछु यहाँनिर यो बोदर कसरी लाउने भन्ने कुरा। अब अरूमा हेरिराख्नु, लाउनु त मैले सबैमा लगाइरहेको छु हैन। यसरी चाहिँ म बोदर लगाउँछु। यसो गरेर अब एक घर उल्टो एक घर सुल्टो, यसरी चाहिँ एक घर सुल्टो गरेपछि एक घर उल्टो एक घर सुल्टो, यसरी चाहिँ बोदर म बनाउँछु। सिम्पल छ यो बोदर हैन। यसरी यसो गरेर चाहिँ म कति बुनेको छु बुन्छु म त्यो देखाउँछु हजुरहरूलाई। यसरी बोदर बुन्ने तरिका यही हो, सिम्पल छ, केही हो छैन है। अब म यो बुनेको म देखाउँछु। मैले यो बोदर बुनिसकेँ, एक घर उल्टो एक घर सुल्टो गरेर यसमा मैले 20 लाइन लगाएँ हैन। यसमा 20 लाइन लगाएँ। यो 10 नम्बर काँटीले हुनाले मैले 20 लाइन लगाएँ। 20 लाइन लगाउँदा 2.5 इन्च भयो। 2.5 इन्च भएपछि अब यसमा मैले के गरेँ त, यसमा मैले 4 घर 8 लाइन 8 घर बुन्दै बुन्दै मैले यहाँनिर के गरेँ, 6 घर बढाएँ। 6 घर बढाएर अब उल्टै उल्टो, उल्टोमा उल्टै उल्टो, सुल्टोमा सुल्टै बुन्छु। यो मैले 6 घर बढाउँदा कति भयो, बोदरमा 50 थियो भने यो 6 घर बढाउँदाखेरि 56 घर भयो। 56 घरको अब म सादा कति बुन्छु म त्यो बुनेको म हजुरहरूलाई म देखाउँछु। मैले यो सादा पनि बुनिसकेँ। यो सादामा मैले कति घर बुनेँ भने 34 घर, 34 लाइन लगाएँ। 34 लाइन लाउँदाखेरिमा यो जम्मा टोटल कति भयो त मेरो बोदरसहित गर्दाखेरिमा, अब यहाँनिरबाट नाप्दाखेरि 6.75 हुनु गयो। यो चाहिँ अलिक अग्लो मान्छेलाई हुँदाले मैले अलिक लामै बनाएको छु यो जुराबको माथिको भाग हैन। अब म यहाँनिर कुर्कुच्चा बनाउँछु। कुर्कुच्चा बनाउनलाई चाहिँ अब यहाँ मेरो 56 घर छ हैन। 56 घरमा यता मैले 32 घर राखेँ, यहाँनिर मैले 24 घर राखेँ। यो 24 घरको चाहिँ म बोदर बनाउँछु। कसरी बनाउँछु भने अब यहाँबाट चाहिँ यसरी, अब यहाँ म एक घर यसरी घटाएँ, यहीँदेखि म घटाउँछु, एक घर यहाँ घटाएँ हैन। अब म सुई सुई सुल्टो भाग बुनेर जान्छु, उतापट्टि फेरि घटाएको म हजुरलाई देखाउँछु। यो छेउ आइसकेँ। अब यो छेउमा पनि म यसरी 2 घर घटाउँछु, 2 को 1 गर्छु। अब उल्टोमा सुई सुई उल्टै उल्टो बुन्ने, उल्टोमा केही घटाउनु पर्ने छैन, घटाउनु पर्ने सुल्टो भागबाट मात्रै हो। म अन्तिममा आइपुगेँ। अब फेरि यहाँबाट घट्छ, अब फेरि 2 घरलाई एक घर बनाउने, 2 घरलाई एक घर, यता 2 घर घटिसक्यो। अब सुई चाहिँ फेरि म बुनेर लान्छु। अन्तिममा आइपुगेँ। यता पनि 2 को 1 गर्ने हो। यहाँनिर 2 को 1 गरेँ। है उल्टो भागमा केही गर्नु पर्दैन, सुई सुई बुन्ने हो उल्टो भागमा। अन्तिममा आइपुगेँ म। अब यसमा फेरि घटाउँछु म। यहाँ 3 घर घटिसक्यो, यो शुद्ध गरिकन 3 घर घट्यो है यसमा। 3 घर घट्यो, ए 3 घर घट्यो। अब फेरि सुई सुई बुन्छु, उतापट्टि फेरि घटाउँछु म। आएँ, यता पनि एक घर घटाएँ, 3 घर घटिरहेछ। अब यताबाट फेरि म गर्छु। अन्तिममा आइसकेँ। अब फेरि यता 3 घर घट्यो, अब 4 घर घट्छ यहाँ फेरि। यसरी म फेरि 2 को 1 गर्छु, 2 को 1 भयो। अब फेरि सुई सुई बुन्छु, उतापट्टि फेरि देखाउँछु। यता पनि घटाएँ, यता फेरि म सुई सुई बुन्छु अन्तिममा। अब फेरि म यता है 4 घर घट्यो, अब फेरि अब एक घर घट्यो, यहाँ 5 स्टेप घटिसक्यो है। अब फेरि म सुई सुई लैजान्छु। अनि 5-5 घर घटिसकेको छ, अन्तिममा आइसकेको छु। अब यहाँ घर घटाउने पनि अन्तिम भयो। अब यसमा एक घर घटाएपछि 6 स्टेप घट्यो। अब उतापट्टि पनि एक स्टेप बाँकी छ, अन्तिममा आएँ। अब यो अन्तिम गरेपछि अब यो मैले घटाउने घटाइसकेँ। अब यहाँ कति घर रह्यो भने 2 4 6 8 10 12 घर रह्यो। अब यसलाई म एक चरण सुई यता बुन्छु। यहाँ 12 घर बुनिसकेँ। अब फेरि यो 6 घरलाई टिप्नुपर्छ हामीले। मैले अब यता म एक घर टिपेँ, अब यता फेरि म फर्काएर उता बुन्छु। अनि उतापट्टि पनि म एक घर टिप्छु, पट्टि फेरि एक घर टिप्छु म। उता एक घर टिपेर 13 घर भयो। अब यहाँ 14 घर हुन्छ। यता फेरि बुनेँ, अब यता म सुई फेरि बुन्छु। यसलाई टिपिसकेँ, फेरि म यहाँ टिप्छु। 14 घर भएको छ, अब 15 घर हुन्छ है। अब यहाँ टिपेपछि 15 घर हुन गयो। अब फेरि म यतै फर्काएर बुन्छु। अब फेरि म यता एक घर टिपेँ, अब फेरि यता फर्काउँछु म। भयो। अब यहाँ टिप्दा 17 हुन्छ है। यसरी बढ्दै बढ्दै जाँदैछ। फेरि एक घर टिप्दा 18 हुन्छ है। यो 18 घर हुँदै गयो। अब फेरि म उल्टो उल्टो यहाँ फेरि एक घर उठाउँदा 19 भयो। यो 18 थियो, अब 19 बढ्दै बढ्दै जान्छ, टिप्दा 20 हुन जान्छ है। अब यहाँ एक घर फेरि टिप्छु। यसरी नै बढाउँदै बढाउँदै म लैजान्छु। फेरि एक घर टिप्दाखेरि 21 घर हुन गयो। फेरि एक घर टिप्छु, 21 22 भयो। अब फेरि यता बुन्छु। यहाँ फेरि एक घर टिप्छु, 23 घर हुन्छ, उता अन्तिम हुन्छ है। अब यहाँ म एक घर टिपेँ, 23 घर भयो। अब उताको साइडमा चाहिँ पुग्दा 24 भयो। अब यहाँ एक घर टिप्छु होइन, यहाँ एक घर टिपेर ठ्याक्कै कति हुन्छ त 24 घर हुन्छ है। अब यहाँनिर म बुनिसकेपछि म गनेर देखाउँछु। 2 4 6 8 10 12 14 16 18 20 22 23 24, 24 घर ठ्याक्कै पुग्यो। अघि 24 घर थियो। अब यो लाइनमा बुनिसकेर हजुरलाई म देखाउँछु। हजुर मैले यो कुर्कुच्चाको डिजाइन बनाएर सकेँ होइन। यस्तो हुन्छ यो कुर्कुच्चाको डिजाइन। यसमा चाहिँ यो कुर्कुच्चा बस्छ। अब यताको पन्जाको लम्बाइ कति म बुन्छु यो आवश्यक अनुसार बुनेर अनि हजुरलाई म देखाउने छु अर्को भागमा। र पन्जा कसरी बनाउने त्यो भाग चाहिँ यो चाहिँ मेरो भाग 1 हो र भाग 2 मा म पन्जा बनाएको देखाउने छु। यो मेरो भाग 1, यो कुर्कुच्चा बनाउने तरिका कस्तो लाग्छ हजुरहरूलाई, यो डिजाइन राम्रो लागे राम्रै कमेन्ट गरिदिनु होला र लाइक सब्सक्राइब पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हस् त म फेरि भाग 2 लिएर आउनेछु, प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, धन्यवाद।